टोपी लगायो बाबु, टोपी लगायो भनेको क्या? किन माथि माथि जाऊ, माथि हिँड हिँड हिँड। अल्छी लागेछ। ल अहिले चाहिँ हामी बालुवापाटी तल यो के अरे इन्द्रेणी हुँदै जाँदैछौँ हामी चाहिँ तल। यसरी साइड साइड हिँड है। अस्ति अस्ति कति राम्रो थियो, अब त अलिक सुक्दै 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 गएन र। हिँड हिँड, चलो बाबु चलो चलो। को पसल रहेछ यहाँ। हामी चाहिँ यताबाट फेरि अर्कै बाटो फर्क्यौँ। यस्तो राम्रो राम्रो फुलहरू, लालु पाते कस्तो राम्रो गरेर लाउनु भएछ यो जारमा, त्यो पनि बाटोमा। जाउँ रुक, यहाँ त चाहिँ कति राम्रो फुलेको फुल। हिँड हिँड। हामी चाहिँ यता धनेश्वर साइडबाट आएको, अहिले चाहिँ तलबाट अगाडिसम्म चाहिँ पुगेन, मान्छेहरू फर्किने बेला हामी चाहिँ हिँडिरहेको थियो, अरूहरू फर्किरहनु भएको थियो। एक साइडै नगएको के, हुन त अब जालको चोकदेखि माथि गयो भने छ राम्रो, तर हामी चाहिँ सबैतिर घुमेर हिँडेको के। चाहिँ धनेश्वर चोक चाहिँ आइपुग्यो। यहाँ बजार अलिअलि खुलेछ तर छिट्टो खुल्ने रहेछ। हाम्रो मार्केट चाहिँ यता हिँड्न गएको कुनापट्टि, यता यता हाम्रो मार्केट चाहिँ अलिक ढिलो खुल्छ क्या, अलिकति यो माथि माथि पऱ्यो नि त, त्यो भएर चाहिँ छिटो खुल्दो रहेछ क्या यता चाहिँ। यहाँ चाहिँ नर्सरी, आमाले यहाँबाट लानुहुन्छ फुलहरू, राम्रो राम्रो छ। हामी यो साइड तल साइडबाट गएको अनि एक राउन्ड परदेखि आएको, यहाँदेखि तल चाहिँ गएको थियौँ। अब पुरै राउन्ड घुमेर हामी यताबाट चाहिँ आएको क्या। अहिले चाहिँ पुग्नु लाग्यो। अब चाहिँ हामी चाहिँ पुग्यौँ आफ्नो एरिया। हामी चाहिँ दुध लगेर जान्छौँ अब। पहिला दुध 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 लैजानु पर्यो। आमा आइपुग्नु भयो कि नै? तस्मा खुलेछ त। दुध र पफ चाहिँ लिएर आयो हामीले। पफ चाहिँ आमालाई मनपर्छ नि त, त्यो भएर। तस्मा खुलेछ, यहाँ आइपुग्नु भएको रहेनछ। यो बाबुलाई त तातो बनाएर लगेको नि त है, यता हेर त, तातो बनाएर है। चाबी यतातिर राखेको थियो, यतातिर आउनु भएको रहेनछ, बोकेर जानुपर्ने रहेछ। आमाले चाहिँ यस्तो गर्नुहुन्छ क्या, जुन जुन फुल्ने टाइम हुन्छ नि त्यो त्यो चिज यहाँ राख्नुहुन्छ, अरू फेरि तल झारिदिनुहुन्छ कि के गर्नुहुन्छ। अब यसको टाइम हो नि त, क्रिसमस फुल रे यो किन नफुलेको होला? हाम्रो सोनीकोमा त बेसरी फुलेछ त यो फुल। पहिला पहिला मलाई त्यति रहर हुँदैन थियो, अचेल अचेल मलाई रहर भएको के। आमाले महँगो महँगो फुल किन्नुहुन्थ्यो अनि मैले नकिन्नु के यसरी फुल भन्थेँ। अहिले चाहिँ मलाई आफूलाई रहर लाग्छ क्या। खोइ त यता सारेको चिज त कता गयो त? ए यता पो रहेछ। अब जुत्ता त्यही भित्र राखिदियो। आऊ आऊ, पछाडिसम्म जाने भए जाऊ, ग्रिन हेरेर आउने भए आऊ, तर ग्रिनै हेरेर आऊ पुरै। कुनै चाबी पनि यो चाहिँ मैले चाहिँ यो बाहिर गेटमा लाउने चाबी लगाइदिएको के, बाहिर निस्किसकेको थियो अनि त्यो भएर चाहिँ गेटमा लाउने चाबी नै लगाइदिएको मैले यहाँ। ल उता राख त चाबी, ल दुध र त्यो ल्याऊ, आऊ त्यो ल्याऊ त। दुध र पफ तिम्रो जुत्ता राख्यो भित्र? किन? म चाहिँ आज दुध यसमा तताउँदैछु। डेक्चीमा धेरै तरै तर भएछ कि, त्यो चाहिँ पछि नानीलाई दुध राख्दैछ त्यसमै, तर पनि खान्छ उसले नै भनेर। अनि बाबुलाई दुध तताएर दिइसकेँ मैले।
काटेको क्या मैले यस्तो यस्तोवाला।
ए आफै काटेर ल्याउनु भयो? तलबाट आमाहरूले यहाँ पिँडालुको पात पनि लिएर आउनुभएको छ कि। बाबु हो कि? ए न कविता जिस्केको होला नि। ओहो हो हो, त्यो भाइले त यति ल्याए पनि कति महँगो भन्छ है।
50 रुपियाँ अरे।
मैले उसको त्यो हेरेर आएँ भने त्यही त हो नि, हामीले अस्ति त्यो बारीमा जाँदाखेरि त्यहाँ माथिबाट चढेको थियो नि, त्यो साइडको बाटोबाट, त्यता त होला नि होइन। अगाडि थोरै सागहरू थियो, त्यहाँको पनि टिपेर लिएर दिने होला कि ल 50-50 रुपियाँको।
पर होला हौ, त्यो बार लगाएको छ नि टिनको पर, त्यो हाउसिङहरूको मुनि, त्यही त ठेक्कामा लिएको होला बरु जग्गा।
ए हाउसिङको मुनि हो र होला।
यिनीहरू पहिलाबाट हो।
यो त हुन्न होला आमा, साह्रो जस्तो छ।
किन हुन्न, यो कालिलो यो मैले यसको पात त उयो यहाँ हालेको छु नि त। यो यस्तो उयो कालिलो निस्किँदैछ, यस्तै खाने काली
ए यो त मजाले उ गर्नुपर्छ। यो के हो लाई धागो।
बाटामा मलाई मन नपर्ने त फालिदिन्छु। बाटामा हालेर अनि झमझम धुने के ठुलो बाटामा।
योतिर पनि दाग रहेछ।
मलाई यस्तो यस्तो मिठो लाग्छ।
आमा त्यो पत्रोडु हुन्छ नि, त्यस्तो बनाएर खानुहुन्थ्यो है।
के को बनाउनु कतिवटा गर्ने बेसनहरू छन्।
बेसन हो कि के हो? बेसन। ल भयो, यस्तै खाउँला, दुई छाक त हुन्छ है।
ए हस्।
आज खाजा बन्दैछ दलिया मकैको, तर आमाले अस्ति छानिराख्नु भएको होला होइन त्यो वाला। हेर्दा त मिठो त होला जस्तो देखिरहेछ। र मलाई चिया हाल्छु।
मिठै हुन्छ।
ए बाबु त बस्नेको स्टाइल दह्रो रहेछ त। ससुरासँग खाना भुटेर दिएको, खान्न भन्दा थियो जबरजस्ती दिएको। दुध खाइसक्यो है। ड्राइभिङ लाइसेन्स निकाल्न आएको हो, पुरा बुक पढ्दैछौ त हो? उयोवाला किताब पढ्छ नि त कविताले यो। अनि उताबाट आउँदाखेरिमा त्यहाँ देखेछ अहिले त्यहाँ। अनि ठुलो मामी त्यहाँ कविता ठुलो मामीले पढ्ने किताब रे स्टेसनरीमा, मैले देख्दै देखेन, उसले चाहिँ देखिरहेको, सबै कुरा थाहा हुन्छ उसलाई।
के
उयो बुक के आमा, उयोवाला बुक त्यहाँ उता पर ऊ अरे के, मैले देख्दै देखेन, कति हेर्दा पनि देखेन मैले त।
उयो चमेलीको फुल।
चमेली। यो चाहिँ मेरो खाजा है साथीहरू। यो चाहिँ त्यही दलिया, अघि मकैको दलिया भनेको थिएँ नि, पकाउँदै गरेर देखाएको त्यही हो। बाबुलाई पनि यो खाजा हाल्थेँ, मेरो पनि। मलाई टिफिन ठुल्ठुलो भयो सबै, अनि त्यो भएर यो म यो कटोरामै यो बाउलमै लाँदैछु कि, अनि यो माथिबाट ऱ्याप गरेको छु, यो लान्छु। मेरो खाना यहाँ प्याक भइसक्यो, बाबुको यहाँ ब्याग। खाजा खोइ बाबु तिम्रो? ल आमा बाई।
दिदी औँठी यसको पनि कलर गएन है।
यो त्यहाँ उता पसलमा पनि थुप्रो देखेको थिएँ, त्यहाँ जाँदा यो लगाएर गयो भने है त्यहीँबाट टिपेर लायो भन्ला नि।
यो त मैले किनेको होइन।
त्यो त तैँले ल्याएँ नि, त्यहाँ देखेको थिएँ कि मैले।
ल बाई।
बाई। हात पनि के बुढा मान्छेको जस्तो भयो। ल ल बाई।
बाई।
उता हेर्नु न, नयाँ कपडा हो भनेर स्टिकर हो क्या यो, चेप्नु लागेको कपडामा।
होइन पानीको हो यो, पानीको।
ए स्वेटर लाउनु न आमा बिहान बिहान,
मेरो स्वेटर भिजाइराखेको छु, अब लाउँछु, अर्को लाउँछु।
अनि अर्को निकाल्नु न। बाहिर। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल आइसकेँ, आएर मैले साफसफाइ सबै गरिसकेर चिया बनाएर राखेको छु सधैँको जस्तो। अनि बिहान एक कपको लागि चिया, एक कप चियाको लागि दुध ल्याउँछु भन्ने साथीहरूलाई थाहा छँदैछ होइन, जो जसले भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ। अनि अब चाहिँ मैले आज चाहिँ के सोचेछु भने, मेरो हिजोको कुर्ता आधी नै छ, के भन्छ बाउलो जोड्ने बाँकी छ। आज चाहिँ मैले अर्को काम सोचिरहेको छु कि एउटा, किनभने अस्ति नै मैले व्हाइट साडी बनाएको थिएँ नि, उहाँकै छ कि कता राखेँ मैले, यस्तो छ कि आज उहाँको चाहिँ यो प्याकेटमै छ। यो चाहिँ मैले कति वर्ष अघि बनाएको थियो कि, मैले यो साडी बनाइदिएको थियो, 2 वर्ष अघि हो कि 3 वर्ष अघि हो कि याद भएन है। मैले चाहिँ यो साडी बनाइदिएको थिएँ।
अस्ति कुवेतबाट आउने दिदीको, अनि उहाँले त्यो व्हाइट साडी बनाइदिएको थिएँ नि मैले ढाकावाला। अनि उहाँको यो साडी चाहिँ मैले 2 वर्ष अघि नै हो कि कति वर्ष हो दिदीले, अनि त्यो टाइममा चाहिँ अहिले चाहिँ उहाँले चाहिँ मलाई विपना थापा नायिका हुनुहुन्छ नि, उहाँको डिजाइन दिनुभएको थियो उहाँले। मैले पहिल्यै देखेको थिएँ उहाँको भिडियो त, अनि उहाँले त्यही फोटो पठाउनु भएको थियो मलाई, अनि त्यही भएर चाहिँ अनि मैले यो डिजाइन गरेको हो। अहिले चाहिँ फेरि अर्को टिकटकमा कसको भिडियो देख्नुभयो होला, यहाँ दुईवटा रहेछ कि अझै मैले चाहिँ यस्तोमा चाहिँ राखेको थिएन नि त, यहाँ दुईवटा रहेछ कि यस्तोमा यो स्टार र हाम्रो जुन र यो स्टार बनेको रहेछ। अनि दिदीले फेरि अहिले चाहिँ मलाई त्यस्तै बनाइदिनु न भन्नुभएको छ कि दुईवटा चाहिँ यो यसमै थप्नुपर्ने हामीले। अनि म अस्ति दिदी 3 गते आउनुभयो कि लक्ष्मी पूजाको दिनमा आउनुभयो दिदी, अनि त्यो दिनमा 1.5 महिनाको छुट्टी भन्नुभएको थियो। अनि 1.5 महिना भनेपछि अब चाहिँ कति दिन बाँकी छ, 3 गते 1 महिना हुन्छ त्यति भएर, किनभने यो गर्नुलाई एकदम टाइम लाग्छ नि त, त्यो भएर फेरि यसलाई नापेर नै गर्नु पर्ला भनेर भोलि चाहिँ म घर लाने हो। आज चाहिँ म यसको ड्राफ्ट बनाउँछु त्यो सोचेको छु। पहिला त म चिया खान्छु, त्यसपछि चाहिँ यो गर्नु पर्ला सोचिरहेको छु। अहिले एकछिनपछि देखाउँछु, म चिया खान्छु पहिला, त्यसपछि चाहिँ यो साडी देखाउँछु। यो आ आ भन्ने बानी के परेको होला है, के कुरा गरे पनि आ, के कुरा गरौँ पनि आ, के डाइरेक्टली भन्नु खै नमिल्ने हो कि के हो। अनि म चिया खाँदैछु, अनि चिया पनि किन फु गरिन्छ त्यो कहिले कहिले त अलिक सेलाएकै हुन्छ नि त, सिधा खानु सक्छ नि त चिया त नै कि त्यो चिया पनि फेरि गर्नुपर्ने अरे कि मान्छेलाई। हामी दौडेको 3-4 दिन भइसक्यो मर्निङ वाक गएको, अलिकति हल्का जस्तो लाग्छ के, छिटो उठ्नु चाहिँ सक्दैन। अनि बाबु पनि उठाउनु पऱ्यो, अनि त्यो एक्लै हिँड्नुलाई त कस्तो जस्तो लाग्दो रहेछ के, अनि त्यो भएर अलिक हल्का त भएको छ। ज्यानलाई दुब्लाउने उ गर्ने त त्यस्तै हो, त्यही पनि अलिक फुर्तिलो हुँदो रहेछ कि साथीहरू। अनि त्यो भएर अब चाहिँ हामी यतापट्टि जाल्पा चोक साइडमा माथि गयो भने चाहिँ एकदम राम्रो गाडी कम हिँड्छ। म सोध्छु क्या नयाँ नयाँ ठाउँमा अलिकति यस्तो बाटोमा ठुलो बाटोमा छ भनेको गाडी हिँडेर हैरान छ क्या। अब भोलि चाहिँ म त्यो माथि हामी गइरहने ठाउँमा चाहिँ जानु पर्ला भनेको, त्यता चाहिँ गाडी हिँड्दैन नि त, एउटा दुइटा स्कुटीहरू मात्रै सिक्नु आउने मात्रै हुन्छ, सिधा त्यतै जानु पर्ला सोच्दैछु म। त्यो भएर अब चाहिँ साथीहरू म चिया खाइसक्छु, अनि त्यसपछि म साडी देखाउँछु, फेरि भेट्छु एकछिनपछि है त। म चिया खाइ साडी चाहिँ यही हो, यसमा चाहिँ यस्तो राखेको छु, यो चाहिँ आँचलमा हो कि यो वाला खुर्का। अनि मलाई चाहिँ अहिले यो बनाउनु पर्ने छ, दुईटा यो र जुन बनाउनु, जुन र तारा बनाउनु पर्ने छ। अब यो भइहाल्यो, मेरो अहिले आएको काम हो। अनि म चाहिँ यो बनाइरहेको थिएँ नि त हिजो बेलुका, मेरो यो काम पनि छिटै दिनुपर्ने हो, अनि त्यो पछि गर्छु, पर्सि दिने हो। अनि यो चाहिँ मेरोसँग चाहिँ मैले बाउला चाहिँ सादा छ नि त, अनि कुनै मिल्छ कि भनेर चाहिँ बर्डर हेरेको, मिल्छ कि भनेर एकछिन है त। उयो मिल्छ जस्तो लाग्दैछ मलाई चाहिँ, अलिक डार्क हुन्छ कि अलिक कलर के, एकचोटि म सादामा राखेर चाहिँ हेर्नु पर्ला। छ नि त कालो अर्को पनि छ, कालोमा कालो त के हाल्ने, अलिकति गोल्डन त आउनु पर्यो। यो अलिकति डल गोल्डन छ, यो अलिकति चर्को हुन्छ कि जस्तो चाहिँ लाग्दैछ मलाई। हेर्छु है त म सादामा हालेर कस्तो देख्दो रहेछ। मैले चाहिँ यो पट्टी हालिदिएँ बाउलामा, मैले सोचेको थिएँ कि यसलाई मात्रै गरौँ यसरी भनेर, तर मैले अब चाहिँ यसरी बनाउँछु। यो पट्टी यहाँ राखिदिएँ, अनि त्यसपछि यसले यहाँ यसरी गरिदिन्छु। अनि यो तल्लोपट्टि पनि ट्राई गर्छु एकचोटि, यस्तो हालेर कस्तो देख्छ, भयो भने हाल्छु, राम्रो लाग्यो भने, नभए यति मात्रै गर्छु म। म यो सिलाउँछु।
आज हाम्रो बाबुलाई चाहिँ नानीले दुईटा टुप्पी बाँधेर केटी बनाइदिएछ टिका लगाएर। यता हेर्नु त बाबु, आमामामा कति राम्री देखेको, कति क्युट देखेको हाम्रो बाबु। यता हेर, हेलो गर जा। अनि होमवर्क गरिसक्यो हो? अब नानी चाहिँ त्यहाँ के गर्दैछौ? नानी होमवर्क सिद्धियो? अब के काम? अलिकति पनि पढ्नु पर्दैन है? यामा भोलि पढ्ने। मोजा धोयो त आफ्नो?
खोइ खोइ खोइ।
नानी मोजा र जुत्ता चाहिँ आफै धुनु है। म चाहिँ यो बुक पढ्दैछु, चमेलीको फुल, बेन्चनी रुमाल, सुबिन भट्टराईको न्यू बुक हो यो। यो चाहिँ मैले किनेको होइन, यो हाम्रो एउटा दिवस भाइको हो। अनि यो चाहिँ न्यू एडिसन हो। अनि त्यसमा चाहिँ यसमा चाहिँ दिवस भाइले अर्डर गरेको हो। र यसमा के छ भन्दाखेरि हाम्रो सुबिन भट्टराईले साइन बुक हो दिवसको नाममा, दिवस चौधरी विथ लभ, सुबिन भट्टराईको साइन बुक हो। यसमा चाहिँ मैले सबै स्टोरी पढिसकेको छु। एउटा लास्ट छ, त्यो पनि आधी पढिसकेको छु र आधी मात्रै छ। यसमा चाहिँ यतिवटा स्टोरी छ, यतिवटामा चाहिँ अब मैले सबै पढिसकेँ, एउटा चाहिँ अलिकति बाँकी छ। सबै स्टोरी टचिङ छ, सबै पढ्दाखेरि चाहिँ मलाई आफ्नै माथि फिल भएको जस्तो लाग्यो, जे होस् राम्रो छ। अनि साया अनि मनसुन यो सबैहरू चाहिँ पढिसकेको छु। मनसुन तर मैले प्रिय सुफी र इजोरिया चाहिँ पढेको छैन यसको, त्यो पनि पाएँ भने चाहिँ पढ्छु। राम्रो छ, पढ्नु होला हजुरहरूले पनि। यसमा चाहिँ एउटै स्टोरी चाहिँ छैन, डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी छ यो बुकमा चाहिँ। त्यो चाहिँ खासियत छ यसको चाहिँ।
के हालेको? मुलाको अचार हालेको?
हजुर, त्यो अस्तिकै त्यो खोर्सानीमा मुला अलिकति काटेर सुकाएर फेरि हालेको कि त्यो अस्तिको धेरै पिरो पनि भइसकेको थियो।
नुन पनि चर्को जस्तो थियो। खै देखा त कस्तो भएछ।
एकछिन म देखाउँछु, यता हेर्नुहोस्, यता लिनुहोस् क्यामेरा, यो देख्नुहोस्।
ओहो हो,
यत्रो ठुलो बट्टा बनेछ।
अस्तिको भन्दा ठुलो बाटामा होइन?
त्यो बट्टा त फालिदियो, लुज भइसक्यो ढक्कन पनि।
कस्तो मिठो होला जस्तो भयो हौ।
अब म डल्ले खोर्सानीको अचार पनि हाल्छु।
अबे अबे छुनु छुनु मजाको।
अहिले भोलि।
ठुलो गमलामा राख्छु भन्दाखेरि
आमाले चाहिँ यहाँको मनी प्लान्ट ठुलो गमलामा राख्छु भन्दाखेरिमा पक्कै उक्यो भन्नुभयो होइन?
उक्केको भए त बस्थ्यो, उखालियो भरे।
फेरि उखालियो रे। अनि त्यसपछि त्यो बाहिरै छ, त्यसलाई त मैले अस्तिबाट साग भनिराखेको हो। म त साग भनिराखेको, त्यो एउटा थियो नि चिप्लो खालको साग लहरा गएको थियो कि, अनि त्यही होला भनेको त होइन रहेछ। यो अहिले चाहिँ यो राखेको छ, यो कति राम्रो भइरहेछ यहाँ। अनि हाम्रो चाहिँ भिडियो एन्ड गर्ने बेला भयो, अब हामी सुत्नु लागेको। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye. म त पसलबाट अब घर जान्छु भन्नु पनि फेरि बिर्सेछु। सिधै आएर हामीले खानाहरू खाइसक्यौँ, अनि खानापछिको चिया पनि खाइसक्यौँ, अनि जे जे सिरियलहरू हेर्नुपर्ने, ब्लगहरू हेर्नुपर्ने सबै हेरिसक्यौँ। अहिले चाहिँ 11 बजिसक्यो, अनि त्यही भएर चाहिँ सिधै एन्ड गरौँ भनेर अब चाहिँ आजको लागि चाहिँ यति नै साथीहरू। फेरि भन्छु भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, good night.